गाइज, हामीले चाहिँ यहाँ पार्किङ नदिकन हिँडेको छौँ। के हो यार, हामीलाई नि पार्किङ लाग्छ? कर्मचारीहरूलाई नि लाग्छ त पार्किङ? यहीँ नगरपालिका कर्मचारी यहीँ कार्डै बोकेर हिँडिरहेको छु त्यो। सो गाइज, मिठो डज हानियो होइन, 10 रुपियाँ भयो भने जोगाइयो। अब के गर्नु, कर्मचारी त कर्मचारी हो नि, नगरपालिकाकै हो होइन। अब यताको पो होइन त, उताको त हो नि होइन। कहाँ पुग्ने हो तपाईँ? खोला छौ? 200 त अब मसँग छैन आमा होइन, लाउनु 50 रुपियाँ राख्नु है त। अब पैसा चाहिँ अब यस्तै हो, हामीसँग नि गाह्रो गाह्रै हुन्छ। ल ल, राम्रो छ, जानु है त आमा। ल अब घर जाने होला नि आमा, अब घर जाने होला नि। ल त है त, राम्रो छ, जानु है त। हेलो, हामी अहिले बेगनासताल चोक। ल है त, so let's go, this is the way. अब हामी चाहिँ बेगनासताल जाँदैछौँ। So guys, welcome to the channel map 200। आजको राइड चाहिँ अब हाम्रो बेगनासतालसम्म हुनेछ है। So let's see the view. बाटो अलिक कच्ची नै रहेछ है, तर यस्तो यार तालहरू जाने ठाउँहरूको बाटो चाहिँ अलिकति राम्रो बनाइदिए हुन्थ्यो है। सो शीतल छ मौसम है, एकदम हावा चलिरहेछ सरर है। घुम्ने मौसम चाहिँ यो चाहिँ दामी हो कि, तर यो चाहिँ अब पोखराको त्यहाँ पर्छ, I don't know है। अब अहिले चाहिँ अब अफिस अलिकति टाइम भएको छैन अफिसको चाहिँ, तर जस स्कुलहरू छुट्ने चाहिँ बेला भइसकेको रहेछ। कति छिटो छुट्टी भएको त यार, कति बज्दैछ अहिले? खोइ 4 समथिङ बज्दै होला। सो यो ठाउँ चाहिँ स्पेसली अब कपल्सहरूको लागि चाहिँ राम्रो हो होइन, सिङ्गलहरूको लागि पनि राम्रो हो होइन, पिस छ इन्भाइरोमेन्ट होइन, तर पनि कपलसँग आउनुभयो भने चाहिँ अलिकति विशेष दामी हुन्छ होइन। सो हामी यसरी पनि चलाउन सक्छौँ बाइक न्युट्रलमा। बल्ल तल्ल काम सकेको कि गाइज अब होइन, यातायातको काम थियो मेरो आज सानो, एउटा स्कुटर पास गर्नुपर्ने थियो। अहिले फेरि सिस्टम पनि नयाँ नयाँ है, धेरै इन्ट्रीहरू गर्नुपर्ने, गर्दा गर्दा हैरान, टाइम लागेर है। सब डिजिटल हुँदो रहेछ, फोटोसोटो खिच्यो है, त्यही भएर अलिकति टाइम लाग्यो, नत्र त ठिकै हुन्थ्यो। अरू ठाउँहरू पनि घुम्न जान पाउँथ्यो। फेरि हावाहुरीको पानीको मौसम छ है, अलिकति झ्याउ होला कि भनेर छिटो हिँडेको क्या। सो अब बेगनासताल चाहिँ धेरै टाढा छैन, यहाँबाट थोरै अगाडि मात्रै हो है। त्यस्तै कति पो किलोमिटर छ हौ चोकबाट? चोकबाट त्यही धेरैमा 4-5 किलोमिटर होला धेरैमा। सो गाइज, मैले हिजो पनि भ्लगहरू हालेको थिएँ, सो होप तपाईँहरूलाई राम्रो लाग्यो होला। अलिअलि मेमेहरू पनि राखेको छु, मिमी मिमी भन्छ के भन्छ, मेमे मेमे होइन। सो अहिले चाहिँ म माइक जोडेर कमेन्ट्री गरिरहेको छु। सो माइक जोडेर चाहिँ कमेन्ट्री गर्दा अलिकति राम्रै आइरह होला है अरू बेलाभन्दा, तर हावा पनि चलिरहेको छ कि, त्यही भएर चाहिँ सर हावाको पनि साउन्ड आइरह होला फेरि।
त्यस्तै छ, नेचुरल वेमा भ्लग भइरहेछ। आज चाहिँ मैले एनएस लिएर आएन, एनएस सोल्टी चाहिँ आज घरमै रेस्ट गर्दैछ। आज चाहिँ एनएसको दाई आएको छ, आज युनिकर्न आएको छ। ओहो उफार्यो त यार। अरूभन्दा नि यो बाइकको सकर चाहिँ दामी हुन्छ क्या, अगाडिको फ्रन्ट पनि अनि ब्याक पनि। ए धन्न त्यो बाबुले यार बाटो क्रस गर्यो यार। जाऊ न जाऊ। अगाडिको कारले बाबुको सातो खाए जस्तो छ, त्योहरू गएन नि त, लजाएर हो कि डराएर। सो दामी छ यार मौसम आज चाहिँ। अहिले हामी आउने बेला चाहिँ यो बाटो आयो, अनि जाने बेला चाहिँ अर्को बाटो लिएर जान्छु तपाईँहरूलाई। यो बाटोमा चाहिँ अलिकति रोड ब्रेकर पनि देखिँदैन क्या, पुरानो भइसक्यो नि त। सो गाइज ब्युटिफुल छ इन्भाइरोमेन्ट है। आमामा आकाश हेर्नु न कस्तो दामी छ आकाश है। आकाश भन्ने बित्तिकै हामीले सानोमा चाहिँ थोत्रो बाकाश भन्थ्यौँ क्या। आकाशै बवाल छ यार। मेरो हेलमेट माथि माथि उडिरहेछ क्या हावाले गर्दा, मैले क्लिपै लगाएको छैन नि त। सोल्टीले कता हेरेर चलाइरहेछ, बाटो त हेर्नु पऱ्यो नि कमसेकम। यसलाई चाहिँ मैले अलिकति हालिदिएकै हो कि फेरि बाइक आएको देखिदेखि चाहिँ अलिकति कि छिटो लानु कि स्लो गर्नु होइन छैन। सो गाइज अहिले चाहिँ हामी अब के हो यो रुदी खोला पुल हो, रुदी खोला पुल आइसकेको छौँ। सो यताबाट जान्छ है। त्यो ड्युक कस्तो राम्रो कलर गरेको यार। सो बेगनासताल जाने बाटो चाहिँ यही हो गाइज। अब हामी थोरै कर्नरिङ हान्छौँ, हेलमेट कर्नरिङ। पुरा पुरा कचा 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 कचा। So guys this is Begnas. हुतुत्तै हालिहालेछ भाइले होइन। यो युनिकर्न त यस्तै हो कि लम कि लम गइहाल्छ भने सुलुलुलुलुलु बगिहाल्छ। आम्मामा, ल हेर्नुहोस् दामी छ नि होइन। बेच्न राखेको मङ्कीहरू, टोयहरू, ह्याटहरू सबै राख्दो रहेछ, सबै पाइँदो रहेछ। ओहो यहाँबाट उता चाहिँ लान नपाउँदो रहेछ नि त। सो गाइज अब मुभिङ अहेड है, तपाईँहरूलाई म यो ठाउँ पनि राम्रो तरिकाले देखाइदिन्छु। दामी छ है। आकाश हेर्नु न, आकाश क्या बवाल आइरहेको छ। हेलमेट लगाएर हिँड्दैछ आनन्दै, न कोहीले चिन्ने न कोहीले देख्ने होइन।
कहाँदेखि तपाईँ बाबु?
हजुर दमौली। हजुर।
आज मैले कहाँ फसालेको खोला छेउ जाने 200 पैसा खसालेँ बाबु, जति छ ल्याउनु भयो।
पैसा खसाल्नुभयो? अनि कसरी खसाल्नुभयो त पैसा? कहाँ पुग्ने हो तपाईँ?
खोला छेउ जाने 200।
खोला छौ? 200 त अब मसँग छैन आमा होइन। लाउनु 50 रुपियाँ राख्नु है त। अब पैसा चाहिँ अब यस्तै हो, हामीसँग नि गाह्रो गाह्रै हुन्छ। ल ल राम्रो छ, जानु है त आमा। ल आमाले पैसा हराउनु भएछ, मेरो फेरि पर्स एकदम गाह्रो ठाउँमा कि अब यहाँ चेनै बिग्रिन्छ भने फेरि ए बल्ल तल्ल हालेको।
बिचरा माया लाग्यो यार साह्रै। So this is Phewa Lake होइन है, यो चाहिँ बेगनास हो, Begnas. So you can see the view, दामी छ है। पोखरामा दुईवटा ताल होइन, एउटा बेगनास बबाल, अर्को चाहिँ फेवा ताल। सही हो, 360 भएको नि त यहीँबाट होइन। अब कहाँ जाने त? थोरै अगाडि जाने, थोरै अगाडि उता के जानु है, यता जाउँ न, यता ट्र्याकतिर। अस्ति यही तालमा मान्छे मरेको थियो। सो यो चाहिँ अब तालको पानीलाई चाहिँ साइड लगाएको छ है। अब यहाँ कपाल दामी छ यार। सो गाइस दामी छ यहाँ ठाउँ यार। हामी चाहिँ धेरै टाढा पुगिन्न होइन, जस यसो हेरौँ न केटाहरूले माछा मारिरहेछ। यता पनि रेलिङ हान्ने रहेछ कि, फकाइ फकाइ माछा मार्दैछ बुढोहरूले। सो ओभरअल हेर्नुपर्दा भन्नुपर्दा चाहिँ यस्तै हो भ्यू है। See the 360 view. यो चाहिँ तालभन्दा उताको एरिया होइन, यो चाहिँ अब बेगनास ताल भइहाल्यो। यस्तै हो। सो यो ठाउँ चाहिँ पिकनिकहरू खानको लागि चाहिँ बेस्ट छ क्या यो ठाउँहरू। मान्छेहरू आइरहेको छ, ग्रुपहरू, स्पेसली उतातिर, उता चाहिँ पिकनिक स्पटहरू छ। जस यहाँ चाहिँ अब बोटहरू पनि होइन रेन्टमा नि पाउँछ। अनि यो चाहिँ धेरै टाढा पनि छैन कि चोकबाट, बेगनास ताल जाने बाटो भनेर जुन चोक देखाउँछ नि त्यहाँबाट खासै टाढा पनि छैन। अनि खासै भाडा पनि लाग्दैन, कति 20-25 रुपियाँ लिन्छ होला। So guys do visit this places होइन। अब कुनै दिन अब हामी पनि यसरी आउँला जोडी भएर होइन। So moving back, short and sweet trip of Begnas यस्तै हो आज होइन। अहिलेको आमा उहाँ नै हो, बिचरा पैसा हराउनु भएछ। अब घर जाने होला नि आमा, अब घर जाने होला नि? ल त है त, राम्रोसँग जानु है त। यस्तै हो गाइज, कहिलेकाहीँ अब होइन आफूसँग भएको पैसा नि हराउँछ होइन, मान्छेले कहिलेकाहीँ पैसा भेटाइरह पनि रहेको हुन्छ, मैले पनि भेटाउँथेँ होइन। अब जस कहिलेकाहीँ यसरी पनि सहयोग गर्नु होला एभ्री वान। सो गाइज हामीले चाहिँ यहाँ पार्किङ नलिकन हिँडेको छौँ होइन। यस्तै हो, टोपीहरू बेच्न राखेको छ गुडियाहरू, बच्चाहरू खेलाउनहरू होइन, दामी छ यार। अनि के हो यार, हामीलाई नि पार्किङ लाग्छ। कर्मचारीहरूलाई नि लाग्छ त पार्किङ? यहीँ नगरपालिका कर्मचारी यहीँ कार्डै बोकेर हिँडिरहेको छु त्यो। सो गाइज, मिठो डज हानियो होइन, 10 रुपियाँ भयो भने जोगाइयो। अब के गर्नु, कर्मचारी त कर्मचारी हो नि, नगरपालिकाकै हो होइन। अब यताको पो होइन त, उताको त हो नि होइन। कर्मचारीलाई नि पैसा लाग्छ भनेर सोधिदिएको बुढो। अनि त्यसपछि खोइ कार्ड हेरौँ भन्छ, अनि कार्ड देखाइदिएको त ल जानु जानु रे के। नेपाली हो नि त, चान्स पायो भने गर्छ भने जस्तै हो क्या। अब 10 रुपियाँ पनि के फाल्टु फालिरहन्छ नि यार। हो, अब अहिले पो ल कर्मचारी होइन होला रे होइन, छुट्टै कुरो होइन, कुनै बेला त थियो नि होइन, सेवा गरेको हो नि त देशलाई, देशलाई सेवा गरेपछि सुविधा त पाउनु पऱ्यो नि त, कि के हो र गाइस। सो अलिअलि बाटो पनि हुनुपर्छ क्या। ए के को पार्किङ र सार्किङ झ्याउ लाग्दो हुने केही होइन। मलाई त्यो खाल्टो अस्तिको त्यो रोडको खाल्टो अझै पनि उस्तै छ। पार्किङ उठाएर फोकटिया कर्मचारी पाले, ठुलो पाले। सो गाइज, अब हामी फर्किँदैछौँ, हामी बेगनास तालबाट फर्किँदैछौँ। सो किप वाचिङ। म तपाईँहरूलाई अघि आउँदा ल्याएको बाटो चाहिँ अर्कै हो होइन, अब जाँदा चाहिँ अर्कै बाटो लिएर जान्छु भन्ने मैले सोचेको छु।